पहिलो म्याचमा नेपालले यो वर्ल्ड कपमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको छ। परम्परा, प्रतिष्ठा, अनुशासन, मन, मुटु, कलेजो, फोक्सोसम्म गुप्ताङ्ग पनि आज टिमले जित्न सकेन। यो हारको मुख्य कारण हो दुईटा इजी क्याचलाई ड्रप गरिदिनु। रोहित पौडेल र सोमपाल दाई एकदमै क्रिटिकल कन्डिसनमा दुईटा क्याच छोड्नुभयो, यसकारण नेपाल आज हार्न पुगेको छ। पावर प्लेमा विक्रम सिंह विरुद्ध थर्ड स्लिप नराख्नु पनि एउटा कारण हुन सक्छ र हाफ क्याचेसलाई पनि कन्भर्ट नगर्न सक्नु यो पनि एउटा कारण हो। फिल्डिङमा मिस्टेक, चौका नरोक्न सक्नु, 2 रन नबचाउन सक्नु, लट्स अफ कारण छ जसले गर्दा आज नेपाल हार्न पुगेको हो। यस्तो बलिङ विकेटमा पनि हाम्रो स्पिनर्सको सिम छैन, फास्ट बलरको स्विङ छैन, बाउन्स छैन, फिल्डिङ छैन, क्याच छैन, ब्याटिङ छैन। अनि के छ, सबै ठिक छ? Nepal deserve this lose. म त हिजो नै भनिसकेको थिएँ श्रीलङ्का भर्सेस साउथ अफ्रिकाको म्याच हेरेर, यो पिचमा, अमेरिकाको जुनसुकै ग्राउन्डको पिचमा तपाईँलाई रन बनाउनु एउटा इम्पोसिबल टास्क छ यदि सुरुमा तपाईँ ब्याटिङ गर्नु भइरहेको छ। यहाँ 140-50 भनेको 200को बराबर हुन्छ। जब नेपाल ब्याटिङ गर्न आयो, मैले सोचेको थियो 120-30 रन बनायो भने हामी इजिली जित निकाल्नमा सफल हुन्छौँ, तर मैले सोचेको अनुसार, मैले अनुमान गरेको अनुसार हाम्रो ब्याट्सम्यानहरू पर्फर्म गर्न सकेन। सम एउटा डिसिजन मलाई एकदमै गलत लागेको गुलसन झाको, जो राम्रो स्पिन खेल्न सक्छ उसलाई लास्टसम्म एकदमै एकदमै लास्टमा उसलाई ब्याटिङ गर्नु भेज्नु यो एउटा गलत डिसिजन थियो। गुलसन झा 10वां 11वां ओभरमा यदि आएको भए उसले अलि राम्रो स्कोर गरेर जान्थ्यो, 25-30 रनको इम्प्याक्टवाला पारी खेलेर नै जान्थ्यो। यदि टाइम पास गर्नु नै थियो, आखिरमा सोमपाललाई भेजेर केही फाइदा भयो? ऊ एक रन पनि बनाउन सकेन। टाइम पास गर्नको लागि भेज्नै नै थियो भने तपाईँ यहाँ करण केसी सरलाई पठाउनु हुन्थ्यो भने सजिलो हुन्थ्यो, ओपनिङ गराइदिनु हुन्थ्यो भने राम्रो हुन्थ्यो, किनभने उहाँसँग पावर छ, हिटिङ क्यापेबिलिटी छ, उहाँले राम्रो हिट लगाउन सक्नुहुन्छ भने पावर प्लेमा डिस्ट्रोयर सुनिल नारायण जस्तै छोडिदिनुहोस्, छुटुवा छोडिदिनुहोस्। र मल्ल दाईको मलाई ब्रेनलेस ब्याटिङ पनि एउटा मिस्टेक लागेको। अब उहाँले त्यो हिट नहानेको भए अलिकता 10, 12, 15 रनको इम्प्याक्ट पारी सबैले दिएको भए यो 20-30मा जान सक्थ्यो। यो रोहित पौडेलको एकदमै राम्रो पारी आएको, एकदमै मस्त वान म्यान आर्मी, र त्यो क्याच त्यहाँ रोकेको भए रोहित पौडेलले यो गेम हामी सायद जित्न सक्थे, तर रोहित पौडेलले नै त्यहाँसम्म पुर्याएको र यो गेम भन्दैन अब म केही। र अब म तपाईँहरूलाई पोइन्ट्स टेबल म बताउँछु, किनकि अब श्रीलङ्का भन्दा हामी माथि छौँ कि तल छौँ। Yes, we are still in third position. हामी श्रीलङ्काभन्दा माथि छौँ। हामीलाई श्रीलङ्का र बङ्गलादेशलाई हराउनु नै पर्छ, कुनै अप्सन छैन। यदि यो दुईवटा टिमलाई हराउन सकेन भने हामी क्वालिफाई गर्न सक्दैनौँ। साउथ अफ्रिकालाई हराउन अलि मुस्किल मुस्किल हुन्छ। त्यही भएर यो दुईवटा टिमलाई अब हाम्रो दुईवटा म्याच यो जित्नु एकदमै आवश्यक छ हामीले अगाडि जानको लागि।